रक्सीकै कुरा गर्दाखेरि एक घन्टामा एउटा स्ट्यान्डर्ड ड्रिङ्क मात्र आफ्नो शरीरले निकालेर फाल्छ होइन। अब कसैले भन्नु होला पानी धेरै खायो भने चाँडै सोबर भइन्छ होइन, रक्सी चाहिँ हटेर जान्छ। खाना टन्न खायो भने रक्सी हटेर जान्छ, अथवा चिसो पानीले नुहायो भने जान्छ, अथवा आइस पानीमा बस्यो भने रक्सी हुन्छ नि। हरेक तरिका छ मान्छेहरूको के रक्सी खाएको चाँडै छुटाउनलाई भनेर। रक्सी खाएको छुटाउनलाई तपाईँको शरीरको कस्तो बनोट छ, तपाईँको शरीरमा यदि तपाईँको कलेजोले राम्रोसँग काम गरिरहेको छैन भने झन् ढिलो निक्लेर जान्छ है। तपाईँको शरीरमा धेरै बोसो छ भने पनि ढिलो निक्लेर जान्छ। पानी खानु राम्रो हो, हाइड्रेसन गर्नु, किनकि डिहाइड्रेसन भयो भने झन् तपाईँलाई नराम्रो हुनसक्छ। त्यसले मुटुलाई, के फोक्सोलाई, मृगौलालाई, कलेजोलाई, सबै थोकलाई हानि गर्न सक्छ होइन। अनि फेरि त्यो बेलामा एक्सर्साइज गर्यो भने भनेर हुन्छ, एक्सर्साइज गर्यो भने पनि झन् यसले धेरै हानि गर्न सक्छ। त्यही भएर रक्सी खाएर एक्सर्साइज गर्छ अनि चाँडै जान्छ भन्ने चाहिँ हुँदैन। तपाईँको शरीरले, किनकि तपाईँको कलेजो चाहिँ नि यति धेरै व्यस्त हुन्छ कि उसले केमा प्राथमिकता राख्छ भन्दाखेरि शरीरमा आएको टक्सिन निकाल्नलाई प्राथमिकता राख्छ कि, अनि तपाईँले चाँडै थकाइ लाग्ने अथवा इन्जुरी हुन सक्ने चान्स पनि हुन्छ। त्यही भएर रक्सी खाएपछि अझ मान्छेले ड्राइभ गर्दाखेरि कफी खायो भने अलिकति अलर्ट भए जस्तो होला, तर त्यसले गर्दैन है। कुनै कुनै औषधिहरू सेवन गर्नुभएको छ भने झन् त्यसले मस्तिष्कको ब्रिदिङलाई डिक्रिज गराइदिएको छ, गराउने छ भने त्यसले फेरि मान्छे चाँडै मर्न सक्ने चान्स पनि हुन्छ। त्यो एउटा कुरा चाहिँ नि सबभन्दा धेरै त्यो पनि छ है। मैले देखिरहनेमा कति ठाउँमा सकभर रक्सी खाएर गाडी नचलाउनु, ठुलो हेभी मेसिनरी, बच्चाको केयर गर्नेदेखि लिएर यसो जहाँ चाहिँ तपाईँको फुल अलर्टनेस चाहिएको छ, जहाँ तपाईँको सबै कुरा चाहिँ नि चाहिएको छ, त्यस्तो कुराहरूबाट चाहिँ टाढा रहनु होला। त्यही भएर यो अर्को चाहिँ ब्ल्याकआउट हुने भन्ने छ रक्सी खाएर। अर्को चाहिँ थाहा ठिक भइरहेछ, आफूले गरिरहेछ, आफूलाई केही पनि सम्झना छैन कि, मस्तिष्कले पुरै सटडाउनै गरिदिन्छ, के के गरिरहेछ थाहा नै नहुने। त्यो बेलामा चाहिँ सबभन्दा धेरै नराम्रो कामहरू गर्न सक्ने सम्भावना हुन्छ होइन। अनि अर्को चाहिँ ह्याङओभर हुने अर्कोचोटि के भोलिपल्ट छ नि अत्याधिक रूपमा यति धेरै खाएर भोलिपल्ट टाउको दुख्ने, अथवा अत्याधिक मात्र होइन, कहिले नखाने मान्छेले कहिले खायो भने चाहिँ अर्को दिनमा त्यो मस्तिष्कले र बडीले नै त्यो रिकभर गर्नको लागि झुम्म हुने, ह्याङओभर भए जस्तो हुने। अब त्यो बेलामा चाहिँ नि अब यस्तो पनि भनिएको छ, त्यो रक्सी बनाउन प्रयोग गर्ने अब के केकोबाट बनाइन्छ नि भनौँ न, अङ्गुर हुर्काउँदाखेरि के के बिखहरू विषादीहरू प्रयोग गरेको हुन्छ, अथवा अरू के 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 कुराहरू केमिकलले चाहिँ तपाईँको मस्तिष्कलाई र तपाईँको शरीरलाई पनि हानि गर्छ भन्ने भइरहेको हुन्छ होइन। गाँजाको पनि त्यही होइन, गाँजा केमा हुर्काएको छ, कतिको मल प्रयोग गरिरहेको छ, के इन्सेक्टिसाइड पेस्टिसाइड युज गरिरहेको छ, त्योबाट पनि कति धेरै देखिरहेको छ नि होइन। यो कुरा गऱ्यो भने कुरैको दुःख बनाए जस्तो हुन्छ, यति धेरै कुरा छ कि यो यसको बारेमा मात्रै कुरा गऱ्यो भने पनि ह्याङओभरबाट निक्लिनको लागि यदि पानी अत्याधिक रूपमा खाने होइन, अनि आराम गर्ने, टाइम नै हो क्या, टाइम नै हो, सकभर प्रयोग नगर्ने, सकभर प्रयोग नगर्ने, त्यही नै हो। अरू केही रमाइलो पनि गर्न सकिन्छ कि सकिँदैन, अरू कुराहरू पनि एक्सप्लोर गर्न सकिन्छ, रक्सी खाएर मात्र हुँदैन नि त। गुड लक है।